दर्शक यति बेला ज्ञानेन्द्र शाही।
मान्यज्यू, अब यो थोरै विषय
अब तपाईँहरूकै कार्यक्रममा आएको त्यही बोलाउनु मलाई।
थोरै जस्तो यो अहिले
होइन, यो छुट्टै हो, यो छुट्टै हो।
यसो नगर न।
सुकुम्बासी बस्ती हटाउने जुन सरकारको अभियान छ, यहाँले खुलेर एक प्रकारको समर्थन गरेको जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
वास्तविक
अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि त। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने हो।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौंदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ,
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ। अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि त, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छन्। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पर्यो, खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पर्यो जो वास्तविक।